आजका तारा भोलिका चमत्कार तपाईको माझमा सदैव दिन्छन् यिनले बहार। आउँदै हुनुहुन्छ तपाईहरुको लागि प्रत्यक्ष प्रसारण मेगा टेलिभिजन मार्फत। उही गायक, तपाईहरुकै लोकप्रिय गायक, तपाईहरुकै माया आशीर्वादले, तपाईहरुकै सब्सक्राइबले यहाँसम्म पुग्न सफल भएका गायक बलबहादुर, बल पनि भएको बहादुर पनि भएको बलबहादुर राजवंशीज्यू उहाँसँग हामी लाइभ जोडिनु गइरहेछौँ दर्शकवृन्द र कुराकानी हामीसँग हुन आँटिसकेको छ र हामीले उहाँलाई एकदमै पर्खाइमा थियौँ। अब पालो छ तपाईँहरूको माझमा बलबहादुर राजवंशीज्यू छ। हेलो
हेलो,
राजजी, नमस्कार।
नमस्कार माधवजी। अनि मेगा
अब तपाईँलाई हामी टेलिभिजन मार्फत हामी प्रत्यक्ष प्रसारणमा देखाउन गइरहेछौँ। ओके, तपाईँको अलिकति लाइट बढी छ कि कहाँ उज्यालोमा हुनुहुन्छ कि हजुर?
लाइट बाल्या छ कोठामा,
हो, अलिकति धेरै उज्यालो भएको जस्तो फिल भइरहेछ क्या।
म बत्ती मारौँ?
बत्ती मारौँ कि अलिकति उज्यालो उज्यालो भयो अरे, अलिक धेरै उज्यालो भएको छ।
ए
दर्शकबिन उहाँ हुनुहुन्छ लोकप्रिय गायक, यतिखेरका चर्चित गायक बलबहादुर राजवंशीज्यू। उहाँसँग हामीले कुराकानी गर्छौँ। उहाँले चाहिँ लाइट मिलाउनु गएको छ, आफ्नो लाइट मिलाउनु लाउनु भएको छ कि उहाँको घरमा चाहिँ एकदम सायद हुन्छ बेलुकाको समय भयो, त्यसले गर्दा चाहिँ उहाँले चाहिँ फेसमा धेरै लाइट पार्नु भएको छ, तर लाइट हामीले कम गर्नु गइरहेका छौँ र दर्शकहरूको लाइटमा देखाउनु गइरहेका छौँ उहाँलाई लाइटमै। राज सर, बल सर, ओके, हाम्रा विजय दाजु उहाँलाई अर्को टेलिभिजन मार्फत देखाउँ त अब उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर सर, हजुर सुन्दैछु।
उहाँ अब कतिको लाइटमा आउट भएको छ, कतिको लाइट गर्नु छ। हजुरलाई स्वागतम है। हजुरलाई हाम्रो कार्यक्रम हर हर महादेव घर घर महादेव मेगा टेलिभिजनबाट हजुरलाई स्वागतम।
धन्यवाद माधवजी है, हजुरलाई पनि अनि मेगा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु हजुर जो जोडिनु भएको छ लाइभमा।
यतिखेर राजवंशीजी कता हुनुहुन्छ?
म काठमाडौँमै छु हजुर माधवजी।
काठमाडौँ कहाँ बस्नुहुन्छ?
म कलङ्कीदेखि भित्र बस्छु सर।
ए, कलङ्की बस्नुहुन्छ
हजुर सर, हजुर
है। अनि हजुरको कुरा गरौँ, सबैभन्दा पहिलो जन्मथलो कहाँ हजुरको, कुन ठाउँ हजुरको, जहाँ जन्मिनुभयो, जहाँ खेल्नुभयो, जहाँ नाच्नुभयो, जहाँ फुर्किनुभयो, जहाँ हुर्किनुभयो?
हजुर हजुर। अब सर मेरो जन्मस्थल भन्नुहुन्छ भने सर जुरुपानी गोराजो नगरपालिका है, अहिले झापाको, त्यहाँ मेरो जन्मस्थल।
हजुर
त्यहीँबाट एसएलसी पास गरेर होइन, अनि एउटा स्टडीको लागि म चाहिँ विराटनगर प्रवेश गरेँ।
हजुर हजुर।
त्यहाँबाट चाहिँ यो स्टडीदेखि लिएर अनि साङ्गीतिक यात्रा मेरो विराटनगरबाट सुरु भयो सर।
भनेपछि हजुरको पहिलो पाइला विराटनगरबाट सुरु भयो
हजुर एकदम।
है। भनेपछि विराटनगर चाहिँ पहिलो पाइला चाहिँ कसरी, जसरी विराटनगरमा कि कुनै कार्यक्रम थियो कि कसरी, केही कसरी चिन्जान भयो कि कसरी ल्याउनु भयो कि के हो?
होइन सर, म चाहिँ स्टडीको लागि, मेन चाहिँ स्टडीको लागि विराटनगर बसेको सर। 10देखि 12 वर्ष जति बस्यो विराटनगरमा। अनि त्यहीँबाट
10 देखि 12 वर्षसम्म बस्नुभयो विराटनगर।
हजुर सर, हजुर हजुर।
ओहो, त्यहाँ त गर्मी हुन्छ नि धेरै होइन फेरि
सर गर्मी त गर्मी हुन्छ सर, त्यता तराईमा त अलिक गर्मी नै हो।
है?
अनि 10-12 वर्ष बस्यो, त्यहीँको स्टडी सकाइयो होइन, अनि साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भयो सर है।
हजुर।
त्यसपछि यो काठमाडौँ आएको चाहिँ सर धेरै भएको छैन, 1.5 वर्ष, 1देखि 1.5 वर्ष हुन आँट्यो।
बलबहादुरजी,
हजुर सर।
तपाईँको रियल नामै बलबहादुर हो?
हजुर सर, अब नामै बलबहादुर हो सर, अब रियल नामै हो सर।
नागरिकतामा अटेको छ?
अटेको छ सर, अटेको छ।
अनि के तपाईँको सानो बेलामा बुवा मम्मीले के तपाईँ अलिक बलियो भएर राखिदिएको हो कि बलबहादुर भनेर, यो कि?
सर, म मम्मी बाबाले नै राख्नु भएको सर नाम चाहिँ, अनि त्यो सानैमा राख्नु भएको सर नाम चाहिँ।
तपाईँसँग चाहिँ बल धेरै छ कि बहादुर धेरै छ?
यस्तो छ सर, अब जसको बल हुँदैन त्यसको नाम बलबहादुर भने जस्तो त हो नि, होइन र सर?
जस भनौँ तपाईँको छेउछाउ कोही मान्छेले चार पाँचजना न्यु खोज्यो भने चार पाँचजना तपाईँले उडाइदिनुहुन्छ।
त्यस्तो हुन्न सर, अब एक दुईजना।
तपाईँसँग त झन् बल पनि छ, त्यहाँमाथि झन् तपाईँ बहादुर हुनुहुन्छ नि। अनि बलबहादुरजी, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ उता गाउँतिर, आफ्नो बुवा मुवा, दाजुभाइ, दिदीबहिनी?
फ्यामिलीमा सर मेरो बाबा हुनुहुन्न, बाबा बित्नु भएको 14देखि 15 वर्षै भइसक्यो, सानै हुँदा बित्नु भएको थियो।
ए हजुर हजुर
अनि अहिले घरमा मम्मी हुनुहुन्छ, दाइ भाउजूहरू, भतिजो, सबै फ्यामिलीहरू हुनुहुन्छ अहिले घरमा।
है। अनि तपाईँ अहिले काठमाडौँमा कोठामा बस्नुहुन्छ कि फ्लाइटमा कि घरमा के हो?
म सर फ्लाइटमा बसिरहेको छु सर।
फ्लाइटमा बस्नुहुन्छ है। ओके, किनभने हाम्रो कलाकारको समय स्ट्रगलमा हुनुहुन्छ अहिले पनि।
हजुर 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 सर, एकदम स्योर।
अब कुरा गरौँ तपाईँको 8-9 कक्षा पढ्ने बेलाको बलबहादुरजी कस्तो हुनुहुन्थ्यो? 8 कक्षा 7 कक्षा पढ्ने बेला जुन चञ्चले बेलाको बलबहादुर कस्तो हुनुहुन्थ्यो स्कुलमा?
म चाहिँ साह्रै सर चञ्चले नै थिएँ सर है। अब धेरै चञ्चले, एकै ठाउँमा बस्न नसक्ने होइन, अनि छटपट छटपट गरिराख्ने। अनि मलाई बाबाले मम्मीले कराउनुहुन्थ्यो। म धेरै चकचके पनि थिएँ, के यताउति सामान चलाउने है। स्कुलमा पनि साथीभाइहरूसँग चकचक गर्ने, चकचके भन्नु सर, चञ्चले।
चञ्चले भनेपछि त्यो स्कुलमा जस्तो केटा केटालाई कसैले के भन्नु, केटीहरूलाई गएर पनि झगडा गर्ने, पिटपाट गर्ने त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
खासै झगडा त सर झगडालु थिइनँ सर। अब अलिक चञ्चले है, चकचके चाहिँ थिएँ। अब झगडा खासै गर्न मन लाग्दैन थियो, त्यस्तो झगडालु चाहिँ थिइनँ सर।
अनि त्यसपछि तपाईँको कलेज यात्रा कहाँबाट सुरु भएको?
कलेज जाँदा सर त्यही विराटनगरबाट।
विराटनगर। अनि विराटनगर कलेजको समय र स्कुलको समयमा के फरक पाउनुभयो थियो? दुईटामा डिफ्रेन्ट के पाउनु भएको थियो?
डिफ्रेन्ट भन्नाले सर अब जुन अब स्कुलमा जुन एउटा रमाइलो हुन्थ्यो नि, अब त्यतिखेर केटाकेटी नै हुन्थेँ होइन, एउटा साथीभाइहरूसँग जुन रमाइलो थियो, त्यतिखेर जिम्मेवारी वहन थिएन होइन, जिम्मेवारी थिएन माथि होइन, आफ्नै घरबाटै गयो होइन, खायो, अब पढ्न मन लाग्यो पढ्यो, नत्र फिल्म हेर्न गयो है, हुन्छ नि। अनि अब तपाईँको अब कलेजमा गइसकेपछि त्यस्तो नहुने होइन, अलिकति उल्टो भइदिने होइन, अलिकति अब आफूलाई पनि जिम्मेवारी महसुस हुने, के पढ्नुपर्छ के गर्नुपर्छ भन्ने हुनाले अलिकति चेन्ज चाहिँ हुन्छ सर।
तपाईँ बलबहादुरजी, तपाईँ गायक बन्नलाई धेरै गाह्रो छ है, र गायकले पनि आफ्नो स्टाइलबाट आफ्नो गाउँबाट घरबाट स्कुलबाट एउटा न एउटा कतै कतैबाट गीत गाएका हुन्छन्। तपाईँ चाहिँ कस्तो गायक हो? तपाईँले कहाँ सिक्नुभयो? तपाईँले कतै गाई बस्तु चराउँदा सिक्नुभयो कि घाँसपात गर्दा सिक्नुभयो कि खेतमा धान रोप्दा सिक्नुभयो कि बाथरुममा सिक्नुभयो कि घरको छानामा सिक्नुभयो कि कहाँ सिक्नुभयो गीत?
सर म सानो हुँदाखेरि घरमा सानो बाल्यकालमा सर तपाईँले भन्नुभएको सबै ठाउँमा सिकेँ सर। म गाई गोरु चलाउँदा नि सिकेँ है, अनि गोठालो जाँदा पनि सिक्यो, अनि बाथरुममा पनि गाउँथेँ सर होइन, अनि हलो जोत्दै पनि गाउँथेँ। अब सानोमा म हलो पनि जोत्थेँ, अब धेरैले पत्याउनु होला सायद। अनि धान रोप्दा पनि सर म गुनगुनाउँथेँ भनौँ न। तपाईँले भनेको सबै कुरामा सर जस एउटा हुन्छ नि।
तपाईँको पहिलो साङ्गीतिक यात्रा कहाँबाट सुरु भयो?
सर मेरो चाहिँ म स्कुल पढ्दाखेरि नै 7-8 क्लास पढ्दाखेरि सर म स्कुलमा चाहिँ प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ, भाग लिन्थेँ होइन, त्यहीँबाट गाउँथेँ। अनि सरहरूले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, साथीहरूले स्वर राम्रो छ, तिमीले हरेक प्रोग्राममा भाग लिनुपर्छ। अनि हरेक प्रोग्राममा मलाई चाहिँ सरहरूले पार्टिसिपेट गराउनुहुन्थ्यो जुन प्रोग्राम हुन्छ नि। त्यसपछि सर अनि त्यहाँबाट चाहिँ अनि विराटनगर गएँ। विराटनगरबाट तपाईँलाई स्टडी गर्दै त्यसपछि म एउटा मेडिकल ल्याब टेक्निसियन पनि हो सर है।
ओहो।
मैले नोबेल मेडिकल कलेजबाट ल्याब टेक्निसियन सकाएको हो। अनि त्यहाँ पढ्दा पढ्दा पढ्दै पनि एउटा साङ्गीतिक भनौँ न एउटा आदरणीय गुरु हुनुहुन्छ कुशेश्वर राईज्यूबाट 4 देखि 5 वर्ष सङ्गीत सिक्ने, शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ त्यहाँबाट।
ए
त्यसरी सुरुवात भयो सर।
है, भनेपछि तपाईँले स्टेजमा सबैभन्दा, जसो स्कुलमा होस् या कलेजमा होस्, जहाँ तपाईँले स्टेजमा सबैभन्दा पहिलो पटक कुन गीत गाउनुभएको थियो र कसको गीत गाउनुभएको थियो?
सबभन्दा पहिले गीत सर
हजुर।
ठ्याक्कै याद नभए सर, म चाहिँ स्कुलमा चाहिँ त्यतिखेर हाम्रो म 8-9 क्लास सायद पढ्थेँ होला है। 8-9 पढ्दाखेरि त्यो हाम्रो मिङमा शेर्पा हुनुहुन्छ नि, मिङमा शेर्पाको, अनि त्यसपछि
हजुर हजुर, निङ्मा शेर्पा। छम छम तिमी पाउजु बजाउँदै होइन?
हो आँसु झार्दिन छमछमहरू, त्यसपछि त्यो सुरेश कुमारज्यूको, हाम्रो सर हुनुहुन्छ सुरेश कुमारज्यूको गीतहरू गुनगुनाउँथेँ म सर त्यतिखेर।
ए, सुरेश कुमारजीको पनि है।
हजुर।
अब जस्तो तपाईँले सबभन्दा प्रथम निङ्मा शेर्पाको नाम लिनुभयो, निङ्मा शेर्पाको कुन गीत गाउनुहुन्थ्यो तपाईँले सबभन्दा प्रथम पहिलो पटक?
म चाहिँ त्यतिखेर अब सानै थिएँ, 8-9 क्लास पढ्दाखेरि उहाँले एउटा गीत निस्याएको थियो, तपाईँको आँसु झार्दिनँ म।
आँसु झार्दिनमा।
हजुर।
ओके, हामी तपाईँ दर्शक माझमा कि तपाईँले जुन तपाईँले पहिलोचोटि गाउनुभयो दर्शकको लागि, जुन तपाईँले त्यहाँबाट माया पाउनुभयो, त्यसपछि दर्शकले तपाईँलाई चिन्न थालेर योसँग चाहिँ स्वर रहेछ, योसँग पावर रहेछ, साँच्चीकै बल होइन, साँच्चीकै नाम मात्रै बल होइन, बल पनि रहेछ है भन्ने चाहिँ दर्शकहरूलाई भयो।
हजुर सर, हजुर।
त्यसो भए हाम्रो मेगा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पहिला सुरुमा जुन तपाईँले पहिलोपटक गाउनुभएको थियो हाम्रो निङ्मा शेर्पाको त्यो गीत गाएर अलिकति रमाइलो सुनाइदिनुहुन्छ कि भन्ने आश गरेका छौँ।
हो, थोरै गुनगुनाउँछु सर म, थोरै।
अच्छा, ओके दर्शकबिन, हामी पहिला दर्शकहरूलाई बोलाउने काम गर्छौँ है।
सम्पूर्ण दर्शक महानुभाव, तपाईँकै साथी, तपाईँकै माया प्रेमले बनेका गायक, तपाईँको लाइक सब्सक्राइबले बनेका गायक, एकदमै चर्चित गायक, यतिखेरको सुपरस्टार गायक हुनुभएको छ। तपाईँहरूको माया आशीर्वाद त्यति गर्दै अब हामी माझमा बलबहादुरजीले तपाईँहरूको माझमा एउटा जुन आफूले स्टेजमा अरू कसैको गीत जस्तो आफू प्रभावित भएर खुसी भएर गाउनुभएको गीत थियो, निङमा शेर्पाको गीत उहाँले गाउँदै हुनुहुन्छ। त्यसै गरी हामी विजय दाई उहाँलाई क्यामेरामा फुल गरिदिउँ टिभीमा। ओके,
हस् सर, thank you. आँसु झर्दिन रुन मलाई पुगिसक्यो, आँसु रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। Thank you, thank you sir,
wow, very nice. लाग्छ कि निङमा शेर्पा होइन कि हाम्रो छेउमा चाहिँ निङमा शेर्पा नै बस्नु भयो र निङमा शेर्पाले गाएको जस्तो लाग्यो क्या मलाई चाहिँ
thank you so much sir, Madhavji.
है, किनभने यति राम्रो आवाज सुन्छ। त्यसपछि तपाईँ स्कुल छोडेर कलेजमा नि आउनुभयो,
हजुर सर, कलेज पनि पढेँ सर, उतै विराटनगरमै कलेज जोइन गरेको थिएँ।
अनि कलेजमा पनि गीत गाउनुभयो।
अनि हजुर सर, गएको थिएँ सर कलेजमा, यसो पार्टिसिपेन्ट प्रोग्रामहरूमा चाहिँ हुन्थ्यो सर।
तपाईँलाई एकदम सपोर्ट गर्ने साथी तथा तपाईँलाई सपोर्ट गर्ने मित्रहरू, तपाईँलाई सपोर्ट गर्ने दर्शकहरूमा तपाईँको कोही दाइ भाइ आफन्तहरू कोही हुनुहुन्थ्यो तपाईँलाई जस्तो ए यहाँ जानुपर्छ, यस्तो ठाउँमा जानुपर्छ यार, त यो ठाउँमा गइस् भने त एक दिन राम्रो गायक बन्छस् भनेर भन्ने सिकाउने कोही हुनुहुन्छ, याद छ त्यस्तो?
मेरो हाम्रो गाउँमा म स्कुल पढ्दाखेरि गुरुङ माविबाट साथीहरू हुनुहुन्थ्यो मेरो, अनि मेरो सरहरू हुनुहुन्थ्यो, नारायण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले मलाई धेरै प्रोत्साहन हौसला दिनुभएको छ। उहाँ अहिले बित्नु भएको छ, स्वर्गारोहण हुनुभएको छ। अनि त्यसै गरी मेरो साथीहरू हुनुहुन्थ्यो, रामसिंह भन्ने साथी छ। त्यसै गरी तपाईँलाई विराटनगर पुग्दाखेरि मेरो आदरणीय धेरै दाईहरू हुनुहुन्थ्यो। अनि हाम्रो मेरो गाउँको दाई हुनुहुन्छ गोपाल राजवंशी दाई, उहाँ सपोर्ट हुनुहुन्छ, उहाँले पनि मलाई धेरै हौसला दिनुभएको थियो, उहाँले अहिले पनि सपोर्ट गर्दै हुनुहुन्छ मलाई। त्यसपछि विराटनगरमा बस्नुहुने मेरा साथीहरू हुनुहुन्छ, हुनुहुन्छ पेठाउँ पास, त्यसै गरी श्यामकृष्ण बास्कोटा दाई हुनुहुन्छ, अनि आदित्यमान दाई अहिले हाल अमेरिकामा हुनुहुन्छ, त्यो दाई अमेरिकामा बस्नुहुन्छ त्यो दाई, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको हो यो सङ्गीत क्षेत्रमा मलाई यहाँसम्म ल्याउनलाई। यसै गरी आदरणीय गुरुजी हुनुहुन्छ मेरो पुष्कर राईज्यू। अनि यसै गरी अहिले आएर काठमाडौँमा चाहिँ यहाँसम्म पुर्याउनलाई हाम्रो आदरणीय वरिष्ठ सङ्गीतकार भनौँ मैले, सङ्गीतकार दाई हुनुहुन्छ हरिराम शाहज्यू। हरिराम शाहज्यूले नै अब धेरै नै यहाँबाट सपोर्ट हौसला साथ दिएर आज यहाँसम्म ल्याउनु भएको छ।
है, जस तपाईँले जसलाई सम्झिनु भएको छ, सायद दर्शक पनि उहाँले कतै नाम बिर्सनु भएको भए र कतै उहाँले भुलचुक भएको भए उहाँको तर्फबाट सबैलाई सोधेको छु होइन।
हजुर सर, सरी एकदम अब कसैको नाम अहिले ठ्याक्कै याद भएन होइन, तर कसैको नाम यदि छुटेछ भने उहाँलाई सरी भन्न चाहन्छु। हजुरहरूको सबैको त्यत्तिकै योगदान, त्यत्तिकै साथ सपोर्ट छ, त्यत्तिकै माया छ। कसैको मैले नाम छुटाएँ होला, कसैको नाम अब यहाँ ठ्याक्कै याद आएन होला, त्यसको लागि क्षमा प्रार्थी छु।
अब कुरा गरौँ अलिकति द भोइसको।
हजुर सर, हजुर।
द भोइसमा कसरी पुग्नुभयो त्यहाँ र के हुनुभयो, कसरी त्यहाँ पुग्नुभयो र कसरी आउट हुनुभयो र के हो तपाईँ द भोइसको?
ठ्याक्कै सर, अब एक वर्ष हुन लाग्यो सर। म चाहिँ ठ्याक्कै काठमाडौँ प्रवेश भएको थिएँ भनौँ न। अनि ठ्याक्कै 3-4 महिना हुँदाखेरि काठमाडौँ प्रवेश गर्दाखेरि अनि ठ्याक्कै भोइस अफ नेपालको अडिसन सुरु भएको थियो भनौँ न।
हजुर
अनि डिजिटल अडिसन सुरु भएको थियो। अनि म यहाँ मेरो आदरणीय दाइ पनि हुनुहुन्छ, घरपेटी दाइ हुनुहुन्छ मेरो, नवीन बानियाज्यू उहाँ हुनुहुन्छ, र रमेश मास्केज्यू हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ मेरो रमेश मास्के साथी काठमाडौँ बस्नुहुन्छ, उहाँ दुईजनाले एकदम प्रोत्साहन गर्नुभयो, बलबहादुर तिमी चाहिँ योचोटि चाहिँ यसको भोइस अफ नेपालमा चाहिँ तिमी पुग्नुपर्छ होइन, पार्टिसिपेट हुनुपर्छ, यहाँ काठमाडौँ आएको अनि मेरो त्यो रमेश मास्के आफ्नो जुन अब उहाँले आफै भिड्नु भनेर नै नाम लेखाउनु, तर उहाँले आफ्नो नाम काटेर मेरो नाम जोडेर त्यहाँ मलाई पठाउनु भयो।
ओहो।
उहाँ रमेश मास्केलाई म सम्झिन चाहन्छु यही लाइभबाट, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी आदरणीय दाइ हुनुहुन्छ हाम्रो नवीन बानिया, अनि यसरी काठमाडौँ बस्ने विकास दाईहरूले उहाँ प्रस्थान गरेर चाहिँ ठ्याक्कै ब्लाइन्ड अडिसन दियो। अनि सेलेक्सन भएर भनौँ न धेरै नभए पनि टप 9सम्म पर्न सफल भएँ। दर्शक श्रोताहरूको माया सपोर्टले गर्दाखेरि टप 9सम्म पर्न सफल भएँ भोइस अफ नेपाल।
तपाईँ द भोइसको 1को सिजनमा
टूमा सर, टूमा।
2मा है, त्यसरी तपाईँ कहाँसम्म पुग्नुभयो?
हजुर, टप 9सम्म सर।
टप 9सम्म पुग्नुभयो। टप 9सम्म पुग्न कतिको गाह्रो भयो, कतिको झेल्नु पर्यो पीडाहरू?
हजुर सर, एकदम सर गाह्रो त गाह्रै हो सर। यो अब रियालिटी सो भनेको एकदमै धेरै नै गाह्रो विषय पनि हो सर होइन।
ओहो
अब जुन हामी देख्छौँ टिभीमा त्यो हुँदैन सर, भित्र धेरै नै गाह्रो विषय पनि छ। अब सबै कुराहरू गाह्रो छ, अब सुटिङदेखि लिएर प्र्याक्टिसदेखि लिएर सर होइन।
ओहो,
अनि त्यहाँ स्टेजमा गाउनु पनि एकदमै गाह्रो विषय रहेछ सर।
एकदमै गाह्रो छ है।
हजुर सर।
अब कुरा गरौँ तपाईँसँग, तपाईँले द भोइसमा सबैभन्दा पहिलो गीत स्टेजमा चढेर जो तपाईँले गीत गाइसकेपछि हाम्रो त्यहाँ भएका जजहरू एकदम खुसी हुनुभएको थियो, त्यो कुन गीत गाउनुभएको सबभन्दा प्रथम
हाम्रो सर दिप श्रेष्ठ सरको हुयात्री सर, हुयात्री।
हो?
हजुर।
भनेपछि त्यो बेलाको आवाजमा जस्तो गाउनुभएको थियो र त्यहाँ दर्शकहरू पक्कै तपाईँले जजहरूको त मन जित्नुभयो, दर्शकको पनि मन जित्नुभयो, त्यसरी त्यहाँ तपाईँ अडिसनमा पास हुनुभयो भनेपछि अब त्यो गीत कस्तो हुन्छ त अहिले गाउँदाको र पहिलो गाउँदा कति फरक आउँछ एकचोटि हामी सुन्न चाहन्छौँ तपाईँको पनि
ए हस् सर, स्योर।
है त।
हुन्छ हुन्छ।
म फेरि दर्शक पनि तपाईँको माझमा हुनुहुन्छ हाम्रा नेपालका चर्चित सुपरस्टार गायक, हिजोको तपाईँको साथीभाइ छोरा नाति हुनुहुन्थ्यो भने आज दर्शकको मन जितेर सुपरस्टार हुनुभएको छ। किनभने थोपा थोपाले समुद्र बन्छ र त्यो समुद्र एक दिन ठुलो संसारमा पुग्नेछ। त्यसले गर्दाखेरि आज सारा संसार पुग्ने व्यक्ति हुनुहुन्छ उहाँ। किनभने लकडाउनको कारणले गर्दाखेरि सायद यतिखेर चाहिँ उहाँ घरमै हुनुहुन्छ, तर लकडाउन खुलेको भए अहिले यहाँ नेपालमा होइन विदेशतिर हुनुहुन्थ्यो होला आफ्नो प्रोग्रामको सिलसिलामा। र आज हामी मेगा टेलिभिजन मार्फत हुनुहुन्छ लाइभमा भन्दै अब हामी जुन बेला द भोइसको पहिलो स्टेजमा चढ्ने बित्तिकै गाउनुभएको गीत छ र यो गीत उहाँले प्रसारण गर्दै हुनुहुन्छ दर्शकमा। ओके, हामी तपाईँलाई फेरि पर्दा ठुलो।
हस् सर, हस्। यात्री एउटा रुमाल हिँड्ने अँधेरी रातमा, यात्री एउटा कहानी लेख्ने जङ्गली बाटोमा, यात्री। सर।
ओहो, thank you very much बलबहादुरजी। र बलजी, अब यहाँ मसँग तपाईँलाई सानो कुरा गरिहाल्छु है।
हजुर सर।
यहाँ मसँग मेगा टेलिभिजन हेर्ने दर्शकबिनले मेगा टेलिभिजन हेरिरहनु भएको छ र मेगा जसले हेर्नु भएको छैन उहाँले नेटबाट जहाँ जहाँ नेट चलेको छ उहाँबाट हेरिरहनु भएको छ पेजबाट है।
हजुर
र म तपाईँलाई देखाउन चाहन्छु, अलिकति पेजबाट देखाउन चाहन्छु। हेर्नुहोस्, म टेलिभिजन क्यामेरामा पनि देखाइरहेको छु है, तपाईँको लाइभ हेरिरहनु भएको छ र अलिकति उहाँले सम्झिनु भएको छ, म हजुरलाई हल्का हल्का उहाँहरूको नाम लिइदिन्छु है।
हजुर सर।
सम्झिने व्यक्ति दर्शकहरूले, दर्शकको मायाले उहाँले लेख्नु भएको छ।
हुन्छ सर, हुन्छ, स्योर।
सबभन्दा प्रथम हेर्नु भएको छ श्रिया थापाजीले तेरो कान्छो छोरा म भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले लभ लभ I love you भन्नुभएको छ, सायद लभको सानो छ। त्यसै गरी होइन देविका भुजेलजीले हेरिरहनु भएको छ, देविका भुजेलजी नमस्कार, डल्लु दादा भन्नुभएको छ।
ए नमस्कार हजुर, पनि उहाँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु।
अनि बाँकी छ, अझै बाँकी छ है, हतार नगर्नुहोस् है, हतार नगर्नुहोस्, छ बाँकी धेरैजनाले हेरिरहनु भएको तपाईँलाई। त्यसै गरी देविकाजीले हेर्नुभएको छ, नमस्कार बल दाई भन्नुभएको छ है, बल्लु दादा अरे हजुरलाई है देविका भुजेलजीले।
नमस्कार नमस्कार हजुर।
त्यसै गरी अब सुब्बाजीले पनि हेरिदिनुहुन्छ है, अब सुब्बाजीले पनि हेरिदिनुहुन्छ। मेरो भाइ डल्लु बलबहादुरजी भन्नुभएको छ, बल भाइ बल्लु बल्लु भन्नुभएको छ तपाईँलाई, धेरै बलबहादुर भन्दा पनि बल्लु भन्नुभएको छ
ए त्यही मैले आइतमा दाईको जुन नाम लिएँ नि, उहाँ नि दाई हुनुहुन्छ अमेरिकामा, उहाँ अमेरिकामा हेर्नु भएको छ अहिले। उहाँलाई दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु।
है, उहाँले पनि मेरो भाइ बल्लु भन्नुभएको छ। त्यसै गरी धेरै धन्यवाद छ सुब्बाजीलाई। त्यसै गरी होइन, त्यसै गरी पन्काज है, पन्काजजीले पनि हेरिदिनुहुन्छ, नाइस भन्नुभएको छ पन्काजजीले पनि। धर्मेन्द्रजीले पनि हेरिदिनुहुन्छ, धर्मेन्द्र राजवंशीजी है उहाँले पनि हेरिदिनुहुन्छ
धन्यवाद हजुर उहाँलाई पनि।
है, धर्मेन्द्र राजवंशीजी गुड बहादुर होइन, गुड बहादुरजी राम्रो लाग्यो भन्दै हुनुहुन्छ उहाँले पनि है।
हजुर सर।
त्यसै गरी जनक बस्नेतजीले पनि हेर्दै हुनुहुन्छ, गुड भन्नुभएको छ हजुरलाई। त्यसै गरी पुन मगरजीले पनि हेर्दै हुनुहुन्छ है, सम्झिनुहुन्छ। त्यसै गरी
धन्यवाद सबैलाई, धन्यवाद।
पुन मगरजीले पनि हेर्दै हुनुहुन्छ, नाइस सङ भाइ भन्नुभएको छ पुन मगरज्यूले। त्यसै गरी
उहाँलाई दिदी हुनुहुन्छ, उहाँ दिदीलाई पनि यहाँबाट सम्झिन चाहन्छु, दिदी नमस्कार भनेर।
है, त्यसै गरी जिपिएल भिके भन्नुहुन्छ, जिपिएल भिकेजीले पनि हेर्दै हुनुहुन्छ
उहाँलाई पनि धन्यवाद,
है। त्यसै गरी सम्झना मोक्तान तामाङ लेख्नु भएको होला, सम्झना मोक्तान तामाङजीले पनि हेर्दै हुनुहुन्छ हजुरलाई है।
धन्यवाद।
त्यसै गरी शुक्ररञ्जन राजवंशीजीले पनि हेर्दै हुनुहुन्छ,
हजुर हजुर, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु सबैलाई।
गुड भन्नुभएको छ। त्यसै गरी वर्षा गुरुङजीले पनि हेर्दै हुनुहुन्छ है।
हजुर हजुर,
रामहरि गिरीजीले पनि हेर्दै हुनुहुन्छ, रामहरि गिरीजीले पनि हजुरलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी कार्तिक राजजीले पनि हेर्नुभएको छ, नमस्कार हाल साउदीबाट हेर्दैछु भन्नुभएको छ हजुरलाई।
धन्यवाद, एकदम उहाँलाई पनि नमस्कार भन्न चाहन्छु,
त्यसै गरी प्रकाशजीले पनि हेर्दै हुनुहुन्छ,
उहाँलाई पनि धन्यवाद।
नाइस गुड भन्नुभएको छ है हजुरलाई। अनि त्यसै गरी सधैँ सुनिल लेख्नुहुन्छ उहाँसँग, दामी लेख्नु भएको छ सधैँ सुनिलजीले है।
हजुर धन्यवाद उहाँलाई।
त्यसै गरी आर्यन राजवंशीजीले पनि नमस्कार हाल मलेसियाबाट भन्नुभएको छ
उहाँ पनि साथीलाई मित्रलाई म धन्यवाद दिन चाहन्छु, आर्यनलाई।
है। त्यसै गरी भूपाल श्रेष्ठ हेलो ब्रो भन्नुभएको छ, हाई ब्रो भन्नुभएको छ, हेलो ब्रो
उहाँलाई पनि हेलो नमस्कार ब्रदरलाई।
है। नकुल राजवंशीजीले पनि हेर्दै हुनुहुन्छ है हजुरलाई,
ए धन्यवाद उहाँलाई पनि,
नाइस वाओ भन्नुभएको छ है। त्यसै गरी करण राजवंशीजी पनि हुनुहुन्छ, करण राजवंशीजीले पनि नमस्कार दादा दाई भन्नुभएको छ
उहाँलाई पनि नमस्कार, नमस्कार भाइ भन्न चाहन्छु।
है। दाजु नमस्कार भन्नुभएको छ राम राजवंशीजीले पनि
उहाँलाई पनि भाइलाई पनि देश नमस्कार, राम भाइलाई।
है। त्यसै गरी झापालीजी हुनुहुन्छ, उहाँले पनि सुपर भोइस ब्रदर भन्नुभएको छ।
Thank you, thank you ब्रदरलाई, thank you.
त्यसै गरी विष्णु राजजीले पनि नाइस बल दाजु भन्नुभएको छ
उहाँलाई धन्यवाद,
है। त्यसै गरी हेलो ब्रो नाइस भन्नुभएको छ है धर्मराजजीले
धन्यवाद उहाँलाई पनि।
है। त्यसै गरी जितेशजी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, म चाहिँ मलेसियाबाट हो, फ्रम मलेसिया भन्नुभएको छ जितेनजीले पनि, जितेशजीले
हजुर हजुर, उहाँलाई धन्यवाद, जितेन्द्र धन्यवाद,
है। त्यसै गरी आरके राजवंशीजीले पनि हजुरलाई धेरै धेरै लेख्दै हुनुहुन्छ, म पनि हेर्दैछु भन्दै हुनुभएको छ है प्रोग्राम हजुरको
एकदम धन्यवाद आरकेजीलाई पनि।
है। सबैजना हेरेर अझै कमेन्टहरू आउँदैछन्, भर्खर भर्खर सुरुवात मात्रै भएको, तर आज धेरै तपाईँको कमेन्ट आउनुभएको छ, तपाईँका फ्यानहरूले तपाईँलाई माया गर्ने दर्शकले हेरिरहनु भएको छ। अब यहाँ के छ भने अब तपाईँको गीत छँदैछ होइन, तपाईँको गीत हामीले बजाएको पनि छौँ, देखाइरहेको छौँ, योभन्दा अगाडि हजुरको गीत पनि देखायौँ। अब यहाँ एउटा तपाईँको माझमा, हाम्रो माझमा एकजना यहाँ मिस माधुरी हुनुहुन्छ है। यहाँ हाम्रो स्टुडियोभित्र मिस माधुरी।
मिस। हजुर हजुर,
अब उहाँसँग तपाईँको अन्ताक्षरी सुरु हुन्छ। अन्ताक्षरी
ए हजुर हजुर,
नेपाली गीत हुनु पर्यो, दोहोरी पनि, आधुनिक पनि, पप पनि, जुनै पनि चल्छ, तर नेपाली टिपिकल नेपाली मात्रै हुनु पर्यो
ए हजुर हजुर, गाह्रो गाह्रो भन्नु त हौ।
है त है। तर तपाईँले जुन अहिलेको चलेको हिट गाना छ, जुन हामीले टेलिभिजन मार्फत अघि देखायौँ, त्यो गीतबाट सुरुवात तपाईँले गर्नुपर्छ है।
हस् सर, हस्, ओके,
ल म मिस माधुरीजीलाई दिन्छु, त्योभन्दा अगाडि म दर्शकलाई बोलाइहाल्छु। आदरणीय दर्शक महानुभाव, तपाईँहरूको माझमा हुनुहुन्छ हामीसँग बलबहादुर राजवंशीजी, जो नेपालका चर्चित स्टार the भोइसमा 9मा पुग्नु भएको छ, तर 9 नभए पनि दर्शकको सिधै मनमा छिर्नु भएको छ, मन जितेर सफल हुनुभएको छ। किनभने मान्छे टप 5 9 6 7 8 9 1 11 12 केही होइन, एउटै गीत काफी छ, एउटै गीतले दर्शकको मन छोएको छ उहाँको। त्यसले गर्दाखेरि दर्शकबिन तपाईँहरूको माझमा आज उहाँको र मिस माधुरी, यो हर हर महादेव घर घर महादेवकी एकदमै चर्चित गायिका, टप गायिका, एकदमै फेमस गायिका मिस माधुरी हुनुहुन्छ र मिस माधुरीसँग उहाँको च्यालेन्ज हुँदैछ, कम्पिटिसन हुँदैछ र जसरी उहाँ द भोइसमा कम्पिटिसनमा जानुभयो, त्यसै गरी यहाँ पनि आज उहाँको भोइस च्यालेन्ज हुँदैछ। त्यसले गर्दाखेरि हामीसँग मिस माधुरीजीको र बलबहादुरजीको आज कम्पिटिसनमा हजुरहरूलाई स्वागत छ र अब कुराकानी गरौँ है त हजुरसँग। हेलो बलजी, ल सुरु, ल मैले उहाँलाई मिस माधुरीजीलाई दिएँ है मैले।
हुन्छ सर, हुन्छ हुन्छ, हजुर हजुर,
ल अब हजुरले यता क्यामेरातिर हेर्नु पऱ्यो है। ल रेडी मिस माधुरीजी जानुहोस्, यता बस्नु, यता बस्नु, कता यता बस्नु न।
हस् सर, हस्, ल ल,
ए हुन्छ। हेलो दादा नमस्ते,
नमस्ते हजुर, नमस्ते।
म मिस माधुरी।
नमस्ते हजुरजी,
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, सन्चै छु।
तपाईँको गीत त म राति दुई पटक नसुनिकन सुत्दै सुत्दिनँ।
एकदम धन्यवाद हजुरलाई यति माया र साथको लागि।
तपाईँले भन्नुभएको छ नि, म जे पनि गरौँला, तिमी बेलुका बोलाऊ कि राति बोलाऊ, जे पनि गरौँला भन्नुभएको छ नि। तपाईँले गर्न चाहिँ के खोजेको हो?
हजुर हजुर, त्यस्तो होइन, केही पनि होइन। गीतले चाहिँ एउटा माया प्रेमको भावलाई चाहिँ बोकेको छ सर।
हो?
ए सरी। हजुर।
अब हामी तपाईँसँग 10 मिनट जति तपाईँसँग अन्ताक्षरी खेल्छौँ। तपाईँले जित्नुभयो भने मलाई लैजानुहोस् र मैले जितेँ भने पनि तपाईँले लैजानुहोस् है।
हस् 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 हस्
त्यो चाहिँ पुरस्कार हो, पुरस्कार फेरि पुरस्कार है।
हस् हस्,
सुरु गरौँ
सुरु गरौँ हजुर।
ल, रेडी 1 2 3 गाउनुहोस् अब पैसा बिनाको फ्री।
फेरि हस् हस्। यो गीत चाहिँ आदरणीय दाई सङ्गीतकार हरिराम शाहज्यूको सङ्गीतमा अनि हाम्रो शब्दकार रोहन पौडेलज्यू अनि यसमा मलाई डुएटमा साथ दिनुभएको छ अहिलेका चर्चित गायिका मिलनाज्यूको स्वरमा र मेरो स्वरमा सुन्न सक्नु। थोरै घुमाउँछु म।
हुन्छ।
जेल पनि सहुला मेल पनि सहुला, जेल पनि सहुला मेल पनि सहुला, तिमी हुन्छौ तिमी हुन्छौ जीवन दुनियाँको, जेल पनि सहुला जेल पनि सहुला, खेल पनि सहुला, नमिठो खेल पनि सहुला।
केबाट आयो?
हजुर, सहुला लामा।
लाबाट हो?
हजुर हजुर
म लाबाटै गाउनु पर्यो?
हजुर हजुर,
लबाट गाउँदा हुँदैन।
हुन्छ हुन्छ, ल हुन्छ।
लजालु मुस्कानु प्रियसी चोरी लग्यौ बल तिमीले, मयालु केही त बोल्न चाहन्छु तिमी केही भन न, लजालु मुस्कानु प्रियसी चोरी लग्यौ बल तिमीले। तिमीले लबाटै आयो, लबाट
होबाटै आएछ है।
लबाटै आयो। ल पर्ला जस्तो छ आज हाम्रो।
हो नि।
हुँबाट होइन लबाट।
लाबाट हो, लबाट। लाग्छ तिमी सागर सरी। ल सरीबाट,
केबाट?
रिबाट, रिबाट।
रबाट।
हजुर।
र ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। हबाट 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 है।
हबाट। यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा, यात्री इबाट,
केबाट?
इबाट।
यीबाट।
हजुर।
इसाराले बोलाउनु पर्दैन, माया भए बल्झी डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो। चबाट, चबाट है, चबाट।
चबाट, चबाट गाह्रो गाह्रो बनाउनु भयो।
चबाट धेरै गीत छ।
के याद नआउँदो रहेछ फेरि।
प्राय यो माधुरीलाई भेट्ने बित्तिकै, मिस माधुरीलाई भेट्ने बित्तिकै प्राय केटाहरू सबै कुरा बिर्सिन्छन्।
हो हो। चबाट।
चबाट चबाट।
चबाट चबाट।
आएन भने पास भन्नुहोस् ल।
ल पास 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 पास।
चोरी भो चोरी भो यो छोरीको जोबन चोरी भो, चोरी भो चोरी भो के चोरी भो, यो मिस माधुरीको दिल चोरी भो। भबाट। भ।
भबाट।
भबाट। त्यहाँ कसलाई
भो अब आँसु नझार, म दिन्छु बरु मोती तिमीलाई, टाढै भए पनि सागरको गहिराई। यीबाट।
यीबाट।
हजुर।
यीबाट। इ इ उ उ इ इ इ इ इ आ इ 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 इ।
पास गर्नु पर्यो हजुर, पास गर्नु पर्यो।
इसाराले त मैले गाइसकेँ। अब यीबाट ल तपाईँलाई एउटा बिचरा, तपाईँ पनि एउटा नेपालको चर्चित गायक हो, मैले पनि तपाईँलाई एकचोटि पास दिएँ।
ए हस् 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 हस्।
खोइ त तपाईँले चाहिँ गाउनु भएन।
यीबाट।
अनि
यीबाट यीबाट।
आएन भने पास भन्नु, मलाई आइसक्यो है।
ठ्याक्कै नआउँदो रहेछ हौ फेरि। फेरि म पनि पास ल।
यी हल्लाहरू हुन् तिमीले सोचेका, यी कुरा हुन् तिमीले रोजेका। आनन्द कार्की दाईको गीत हो है फेरि यो।
हो, मैले सुनेको छ।
यी हल्लाहरू हुन् तिमीले सोचेका। कबाट कबाट ल कबाट दिएको।
कबाट।
कबाट।
आऊ आऊ न।
होइन न, आबाट होइन, कबाट कबाट।
होइन। कबाट।
क ख।
कबाट हो?
कबाट कबाट कछुवा टाइपको हजुर, कबाट।
ए हो। ए कबाट। कपुरी क खराए क घर जस्तो होइन सर, होइन?
त्यहीबाट कबाट गाउनुहोस् न।
कबाट।
कबाट।
किन बस्यो आँखामा बिलाई जाने भए, आँसुका गोठहरू बिलाई जाने भए, किन बस्यो आँखामा। माबाट।
माबाट। म माया लाउँदिन हो, भुल्न नि सक्दिन। नबाट।
नबाट नबाट।
नबाट। नङ काट्ने नबाट।
ए नबाट। नजाउ टाढा तिमीलाई मेरो माया भई झन् गाढा, नजाउ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा तिमीलाई, नजाउ टाढा नजाउ टाढा टाढा। होबाट।
केबाट?
हो हो, हबाट ह।
हबाट। हबाट भन्नुभएको हो?
हजुर हजुर हजुर।
हबाट हबाट हबाट। हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो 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 तारे हो हो, हरियो डाँडामाथि हालो जोत्ने साथी। थबाट थ साथी थ।
थ थ थबाट भनेपछि थबाट
थ त थ
थ थ थ थ थ पास।
पास। मलाई पनि अब एकछिन टाइम त लाग्छ नि, सोध्नु पऱ्यो नि। थबाट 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 थबाट। दर्शकवृन्द प्लिज हामीलाई पनि कमेन्ट यसो गरिदिनु न, गीतहरू लेखेर पठाइदिनु न, हामीलाई पनि सहयोग हुन्छ नि। थबाट के आउँछ भने अब सिरियलको नाम चाहिँ एकदम राम्रो आउँछ मलाई, त्यो थोरै भए पुगे सरे भन्ने गीत थियो पहिला पहिला त। अब के गाउनु होला थबाट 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 थ था थि थि थु थु थ था थि थि थु थु थे थै थो थौ थम थ। कस्तो गाह्रो भयो थबाट। थ था थि थु थे थै थ था थि थु। दर्शकहरू प्लिज यसो कमेन्ट गरिदिनु न, लेखिदिनु न, यसो हामीलाई पनि सजिलो होस्। थबाट ल ल मैले पनि तपाईँलाई पास दिएँ।
पास दिनुभयो। थबाट अब अगाडि बढ्न जस्तो छैन।
बढ्ला जस्तो छ तर कोसिस त गरौँ न।
थ थ थबाट खोइ गाह्रो भयो। थ त थ थ थ
ल मलाई गीत आयो, गीत आयो, मलाई गीत आयो, मलाई त गीत आयो है, गीत आयो।
थबाट फेरि पास।
थकालीमा थकाली भान्सा घर जाउँ, मासु भात टन्न खाउँ।
यो त गाना छैन नि त, यो त गीत त थकालीको यो प्रचार प्रसार हो नि त।
त्यही त थबाट आएन। अब तपाईँको गीतबाट फेरि सुरु गरौँ। तपाईँको गीत गाउनुहोस् न त, अब आफ्नै गीत कुन चाहिँ एल्बमबाट भनिदिनु अनि त्यस फेरि गाइदिनुहोस् है त।
ए ल,
सबैको नाम लिइदिनु, सङ्गीतकार को हो, म्युजिक दिने को हो, यसो गाएर नाम लिइदिनु है त। ल
हस् हस्
ल विजय दाई, टिभी ठुलो गरिदिनु त दाईलाई, बल्जीलाई।
हस्।
एक्सन।
म यो भर्खरै 3 महिना लकडाउनभन्दा अगाडि रिलिज भएको गीत पस्ताउनु पर्ला, डान्सिङ नम्बर एउटा, आदरणीय दाई हुनुहुन्छ हरिराम शाहज्यूकै सङ्गीतमा, अनि हाम्रो राजु बाबु श्रेष्ठज्यूको शब्द रचना अनि मेरो स्वरमा पस्ताउनु पर्ला। धेरैजनाले सुनिसक्नु पनि भएको छ। मेरो आफ्नो युट्युब च्यानलमा पनि मैले रिलिज सार्वजनिक गरेको छु। थोरै गुनगुनाउँछु म, पस्ताउनु पर्ला। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। Thank you.
Thank you very much Balji,
हजुर हजुर sir.
thank you very much. हाम्रो मिस माधुरीजी जानुभयो, तपाईँ गीत सुनेर उहाँ ढल्नुभयो, पागल हुनुभयो।
हो र?
तपाईँलाई देख्ने बित्तिकै उहाँ पागल हुनुभयो, बौलाउनु भयो, त्यसपछि उहाँ ढल्नुभयो।
हो र?
अनि एकछिन उहाँ रेस्ट, उहाँलाई सलामी पानी दिएर एकछिन उहाँलाई एकछिन रेडी गराएका छौँ, उहाँ सुतिरहनु भएको छ।
धन्यवाद।
अब पालो तपाईँसँग कुराकानी है। ल मिसजी एकछिन बस्नुहोस् त, एकछिन सुतिरहनुहोस्, त्यो सलामी पानी टाइम टाइममा खाइरहनुहोस् है, खाइरहनुहोस् है, खाइरहनुहोस्। ओके ओके।
हुन्छ।
अब कुरा गरौँ दर्शकबिन सँगसँगै। दर्शकबिन हामीसँग हुनुहुन्छ लोकप्रिय गायक बलबहादुर राजवंशीजी। राजवंशी हामीले उहाँसँग मिस माधुरीजी र बलबहादुरजी अन्ताक्षरी परेको थियो, उहाँहरूको बराबर भिडान्त भयो, उहाँहरूको झगडा पनि भयो, गीतमा माया प्रेम पनि बसेको थियो र गीत छोटो मिठो मिलाएको थियो। दर्शकहरूले पनि कमेन्ट गरिदिइरहनु भएको छ, कसैले नजानेको उहाँ लेखिदिइरहनु भएको छ भन्दै अब कुरा गरौँ तपाईँको द भोइसमा टप 9 पुग्नुभयो
हजुर सर, हजुर।
र द भोइसमा सम्झिनु पर्दाखेरि को जजलाई धेरै सम्झिनुहुन्छ, जो एकदम स्टेजबाट फर्किँदाखेरि जो एकदम यादगार जज को हुनुहुन्थ्यो तपाईँको, कसको ग्रुपमा हुनुहुन्थ्यो?
हो। हुन त अब कोचहरू हुनुहुन्थ्यो होइन, चार्ल्स नै कोच नै मेरो लागि एकदमै राम्रो हुनुहुन्थ्यो है।
हजुर।
चार्ल्स नै कोच पनि एकदमै सपोर्ट माया एक किसिमको धेरै नै मलाई सपोर्ट र माया गर्नुभएको थियो। तर स्पेसली अब मेरो आदरणीय कोच हुनुहुन्छ, म जुनको टिममा थिएँ उहाँ हुनुहुन्छ आदरणीय सर हुनुहुन्छ प्रमोद खरेलज्यू, उहाँको टिममा म थिएँ, उहाँलाई धेरै नै सम्झिन चाहन्छु।
हजुर।
त्यसै गरी हाम्रो एडभाइजर सर हुनुहुन्छ भानु ढकालज्यू, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। उहाँले पनि धेरै सपोर्ट र माया गरेर आज यहाँसम्म पुर्याउनु भएको छ। आज हाम्रो आदरणीय सर प्रमोद खरेलज्यूले नै टप 9सम्म पर्न धेरै नै उहाँले सपोर्ट र माया गरिदिनु भएको छ। उहाँलाई यहीँदेखि धेरै धेरै नमस्कार सम्झिन चाहन्छु।
हो है। अरू द भोइसको बारेमा केही तपाईँ भन्न चाहनुहुन्छ? त्यस्तो केही छ भित्रदेखि भन्नुपर्ने व्यक्ति कोही कुनै कुराहरू लुकेका छन्, केही भन्न चाहनुहुन्छ भने? जस्तो द भोइसको बारेमा कहीँ कहीँ मिडियातिर नै सानसातिनो सानोतिनो हल्ला पनि सुनिएको छ, यस्तो यस्तो भएको छ, यो प्रथम हुने व्यक्तिहरूले यस्तो पाएको छैन उस्तो पाएको छैन के के भन्ने हल्ला पनि मिडियामा आएको थियो, यो के हो हामीलाई त अब थाहा छैन, त्यही पनि त्यस्तो केही थाहा छ तपाईँलाई?
त्यस्तो सर अब फेसबुकमा सुनिन्छ सर त्यस्तो, तर अब एक्ज्याक्टली थाहा छैन भित्री कुराहरू के हो। अब डाइरेक्टर प्रोड्युसरहरू हुनुहुन्छ होइन, डाइरेक्टर सरहरू प्रोड्युसरहरू हुनुहुन्छ होइन, अनि अब उनीहरू हुनुहुन्छ, उहाँहरूको आन्तरिक कुराहरू हो, हामीलाई अब यो कुराहरू थाहा पनि हुन्न होइन।
ओहो
यो मिडियामा के के आउँछ भन्ने कुराले हामी पछि पनि जानु भएन, त्यसले गर्दाखेरि एक्ज्याक्टली हामीलाई भित्री कुरा थाहा नै छैन सर।
हो है, ल thank you. र अब आगामी दिन यो लकडाउनभरिमा के गर्नुभयो र लकडाउनपछि के गर्दै हुनुहुन्छ, लकडाउनपछि दर्शकको माझमा के लिएर आउँदै हुनुहुन्छ त अब?
लकडाउनभरिमा सर एक दुईवटा गीतहरू कम्पोज गरियो होइन, अनि गीतहरू कम्पोज गरियो, रियाज गर्ने त्यही कामहरू भइरहेछ। अनि अब 2-3 महिना, 3-4 महिना भइसक्यो लकडाउन भएको है, अनि भर्खरै अब अहिले भएको छ, अहिले निस्किरहेको छु, स्टुडियो रेकर्डिङ कार्य पनि भइरहेछन्। तर जस लकडाउनभरि यसै रुममै बस्यो, कम्पोजहरू गर्यो, यस्तै नै बित्यो सर।
है, ल धेरै धेरै धन्यवाद।
हजुर।
आज हामी मेगा टेलिभिजनमा हामीलाई साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, तपाईँको दुःख सुख पनि बुझ्यो, तपाईँका हरेक कुराहरू पनि बुझ्यो। अब अन्त्य अन्त्यमा सोध्न चाहन्छु तपाईँसँग, तपाईँको आफ्नो बाक्सा खुत्रुके छ कि छैन?
खुत्रुके थियो सर सानोमा, बाल्यकालमा भनौँ न, छैन सर।
होइन, मैले त्यो खुत्रुके कुरा गरेन। अहिले जुन हाम्रो कलाकारहरूले प्रायः सबै आफैले खोलेको हुन्छ नि युट्युब च्यानल खुत्रुके,
ए त्यो भन्नुभयो सर, त्यो सर युट्युब च्यानल छ सर, मेरो आफ्नै युट्युब च्यानल छ।
जस्तो तपाईँलाई खोज्नलाई त्यो युट्युब च्यानल दर्शकले हेर्न चाहे, तपाईँको बारेमा बुझ्न चाहे भने तपाईँलाई के भनेर त्यहाँ सर्च गर्ने?
त्यही बलबहादुर राजवंशी सर्च गर्दाखेरि आउँछ सर।
आफ्नै च्यानल छ नि।
हजुर सर, आफ्नै च्यानल छ।
अबदेखि दर्शकहरूले तपाईँलाई त्यो च्यानलमा लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ अनि सब्सक्राइब पनि गर्नुहुन्छ है।
हजुर सर, हजुर।
तर त्यो कमेन्टहरू कति कलाकारहरूले चाहिँ कमेन्ट फर्काउने काम गरेका छैनन्, त्यसले गर्दा त्यो कमेन्टहरू चाहिँ फर्काइदिनु गर्नुहोस् है।
ए हुन्छ सर, हुन्छ, म एकदम स्योर फर्काउँ धेरै, म भ्याएको बेला चाहिँ सबैलाई म जस रिप्लाई गरिरहेको छु सर म।
किनभने यहाँ नेपालका सुपरस्टारहरू गायकहरू धेरै हुनुहुन्छ, कति गायकहरूले त्यसको रिप्लाई नगर्ने, खालि आफ्नै मात्रै गीत बजाएको बजै गर्ने, राम्रो छ सेयर गरिदिनुहोस् न प्लिज भन्ने। तर लास्टमा दर्शकले भगवान्ले पठाएको जुन दर्शक भनेको त भगवान् हो नि त, होइन र?
हजुर हो सर, स्योर हो नि, हो नि,
भगवान्ले गरेको कमेन्ट त रिप्लाई दिनु त पर्यो नि, हो किन भन्नुहोस् न।
एकदम सर स्योर, म सबैलाई यसरी दिने प्रयास चाहिँ गरिरहेको हुन्छु सर। भ्याएको बेला समय भ्याएको बेला चाहिँ म सबैलाई रिप्लाई गर्छु सर।
अनि तपाईँले कमेन्ट फर्काउनु भयो भने अनि मात्रै दर्शकहरूले मायाले तपाईँलाई सब्सक्राइब गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ।
हो नि सर, हो
अब अहिले के छ भने सबै कलाकारहरूले, साथी मित्रहरूले, गायकले, नायकले, नायिकाले के लेख्छ, आफ्नो केही हाल्यो भने चाहिँ नमस्कार राखेको हुन्छ, नमस्कार प्लिज कमेन्ट सेयर लाइक गरिदिनुहोस् है भनेर हालेको हुन्छ। तर कमेन्ट गर्दा फर्काउने काम चाहिँ गर्नुहुन्न। अनि के गर्नु सेयर, के गर्नु कमेन्ट, होइन भन्नुहोस् त,
हो नि सर, हो त्यो त सर स्योर हो।
होइन? त्यसले गर्दा thank you very much Balbahadurji. अब अन्त्य अन्त्यमा को कसलाई सम्झिन चाहनुहुन्छ र अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ भने फ्याटका फ्याट दिल खोलेर, लुगा नखोलिकन छाती खोलेर भन्न सक्नुहुन्छ।
अन्त्यमा जाँदै अब मलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने होइन, भोइस अफमा सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने, अनि मेरा गीत सङ्गीतहरू जति सबैले श्रोता दर्शकबिनहरूले जुन मन पराउनु भएको छ, मेरो अहिले भर्खरै जेल पनि सौलालाई धेरै नै माया गरिदिनु भएको छ, टिकटकमादेखि लिएर युट्युबमा पनि धेरै करोडौँ भ्यूहरू पुर्याइदिनु भएको छ।
टिकटकमा 4 देखि 5 लाख भिडियो बनाएर सहयोग गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। यसै गरी सदैव तपाईँहरूको माया साथ सपोर्ट म पाइराखौँ, यसै गरी म हौसला पाइराखौँ। आगामी दिनमा पनि म तपाईँहरूलाई यस्तै नयाँ नयाँ गीतहरू, फरक फरक किसिमका गीतहरू लिएर बजारमा आउने नै छु। यहाँहरूले सबैले माया गरिदिनु होला, साथ दिनुहोला भन्दै अहिले सम्पूर्णले मेगा टेलिभिजन हेरिरहनु भएको छ। मेगा टेलिभिजन परिवारलाई त्यसै गरी साथमा हुनुहुन्छ हाम्रो माधव त्रिपाठी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो मेगा टेलिभिजनको मार्फत लाइभमा दुई चार शब्द आफ्ना केही कुराकानीहरू राख्ने मौका दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद सर.
हस्, thank you very much Balbahadur Rajbanshiji. आज हामीले तपाईँलाई फेसबुक मार्फत mega टेलिभिजनबाट चाहिँ फेसबुक मार्फत तपाईँलाई लाइभ गरेको छ र कुनै दिन तपाईँलाई जब हाम्रो लकडाउन पुरा आनन्दले खोलिन्छ त्यतिखेर तपाईँलाई स्टुडियोमा बोलाएर लाइभ गर्नेछु है।
Thank you sir, thank you so much, thank you sir. हस् sir, thank you so much sir, thank you.
हस्, thank you very much, good night, शुभरात्रि। खाना खाएर सुत्नु होला, बेलुका भइसकेको छ है।
हस् सर, हस्, स्योर स्योर, हजुर पनि है।
जाने बेलामा यहाँ होइन, जाने बेला दर्शकले के भन्नुभएको छ भने अलिकति त्यो झेल पनि सहिदिनुला भन्दै बिदा मागिदिनुहोस् न भन्नुभएको छ।
ए ल सर, ल म थोरै गुनगुनाउँछु सर, ल अनि बिदा मागौँ।
हस् हस्
जेल पनि सहुला, नेल पनि सहुला, जेल पनि सहुला, एकान्छी नेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला, एकान्छी झेल पनि सहुला, खेल पनि सहुला, नमिठो खेल पनि सहुला। Thank you sir, thank you,
हस्, thank you very much, good night, शुभरात्रि। फेरि आगामी दिनमा अझ उन्नति प्रगति होस् यही शुभकामना चाहन्छु। श्री पशुपतिनाथ हर हर महादेव, घर बार महादेवको आशीर्वाद लागोस्। Thank you very much.
thank you so much, thank you, thank you. हस् हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एकदमै लोकप्रिय गायक, यतिखेरको चर्चित र भाइरल गायक बलबहादुर राजवंशीज्यू र राजवंशी हामी लाइभ कुराकानी पनि। अब तपाईँहरूको माझमा फेरि राजवंशीजीकै गीत राख्न चाहन्छौँ तपाईँहरूलाई। म्युजिक भिडियो हेर्नुहोस्, यो पनि म्युजिक भिडियो हेर्नुहोस्, पक्कै नै यसले पनि तपाईँको मन जित्नेछ। लाइक सब्सक्राइब कमेन्ट सँगसँगै कमेन्ट गरेको पनि उहाँले फर्काउनु भएन भने अनि हामीलाई भन्नुहोस्, अनि हामी भन्नेछौँ उहाँहरूको माझमा कि राजवंशीजी तपाईँले किन कमेन्ट फर्काउनु भएन भने हामीले देखेका छौँ धेरै कलाकारहरूको चाहिँ भन्नुहुन्छ नमस्कार, प्लिज लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हामी त्यसमा सुधार्नेछौँ। तर कलाकारले पनि त्यो कमेन्ट फर्काउन सिक्नु पर्यो, यही आशा राखेको छु भन्दै अब तपाईँहरूलाई राख्न चाहन्छु यो रमाइलो गीत राजवंशीजीबाट, हेरौँ न त।